साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म म्याङ्लोङसम्मको यात्रा छ मेरो, केही विशेष काम छ त्यही भएर चाहिँ म जाँदैछु है। तपाईँहरूलाई म बिचबिचमा बाटो पनि देखाउने गर्छु। यहाँ पर चाहिँ अलिकति बिग्रिएको छ भन्ने कुरा पनि सुनेको छु। आज चाहिँ हामी दुईजना बुढाबुढी होइन म्याङ्लोङसम्मको यात्रामा जाँदैछौँ। हामी चाहिँ जिल्ला अस्पतालसम्म पुग्नेछौँ र विद्युत प्राधिकरणको अफिससम्म पुग्नेछौँ। आज चाहिँ बाटो पनि पानी परिरहेको छ होइन, एकदमै हुस्सु लागिरहेको छ, एकदम ओह्रालो छ है यहाँनिर चाहिँ। होसियार साथ हिँड्नुपर्ने हुन्छ किनभने म चाहिँ नयाँ नयाँ मान्छे हो। हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँघर चाहिँ एकदमै धेरै हुस्सु लागेको छ। अहिले चाहिँ साउनको महिना हो, धेरै दिन भइसक्यो यस्तो दिन भएको चाहिँ। बिस्तारै बिस्तारै जाने हो, धेरै स्पिड चाहिँ म लान सक्दिनँ। बाटो त यस्तो राम्रो छ नि साथीहरू, के गर्ने, पारी चाहिँ फेरि पहिरो गएको छ अरे। अब तपाईँहरूलाई म देखाउँदैछु, बिस्तारो सरेर यसरी लानुपर्छ अरे। है त्यता त कति धेरै हुस्सु लागेको हो,
आमा केही देखिँदैन है।
केही देखिँदैन है। अलिक होसले बस्नु है तपाईँ पछाडि।
रातिभन्दा होइन, यो रातिभन्दा यो हुस्सुमा चाहिँ एकदमै उयो गाह्रो हुन्छ।
कुन दिशातिर जाएछु बुढीलाई त अगाडि हेर्नु पनि होला।
बरु राति केही हुँदैन क्या, उसले चाहिँ फक्सलाई चाहिँ एकदमै छेकिदिन्छ क्या।
हामी चाहिँ अहिले भुल्केको गुम्बासम्म आइपुग्न आँट्यौँ है। हाम्रो 1 नम्बरको वडा नम्बर 1 को गुम्बा चाहिँ छ यहाँ अगाडि, बौद्ध गुम्बा चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूलाई म यहाँ क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु। यहाँनिर हाम्रो बौद्ध गुम्बा चाहिँ यहाँनिर छ है, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ पनेटार भन्छ, यहाँदेखि अगाडि चाहिँ रातोपाटी छ। यो चाहिँ रातोपाटी बजार है, हामी रातोपाटी बजारमा आइसकेको छौँ। भुलेको ठाउँ त कहीँ पनि छैन साथीहरू। रातोपाटीको मेन बजार चाहिँ यही हो। आमामा कस्तो साह्रो हुस्सु लागेको। हामी चाहिँ यहाँनिर ठ्याक्कै लम्बुघाट आइपुग्न आँटेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अँध्यारो छ कि है, बाटै देखिँदैन, एकदम होसियारपूर्वक चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यही पनि आज चाहिँ म नयाँ नयाँ मान्छे होइन, एकदम डराउँदै डराउँदै ड्राइभ गरिराखेको छु।
स्कुलले खर्च चाहिँ
ल यहीँनिर हो लम्बुघाट चाहिँ, यहाँदेखि मुनि हो। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ कि यहाँनिर है, केही देख्न सकिँदैन। ल बाटो चाहिँ बल्ल तल्ल अलि देखिरहेछ, 2-3 मिटर परको त केही दृश्यहरू देखिँदैन है साथीहरू, यस्तो छ कि। ल हेर्नुहोस् त यो अगाडिपट्टि, आमामामा केही देखिँदैन क्या, कति धेरै हुस्सु लागेको। आज त यस्तै हो कि क्या हो दिनभरि। हैट लास्ट हिलो रहेछ आमामा। यो भित्रको हिलो चाहिँ कहाँबाट ए यहाँ पहिरो गएको रहेछ नि त यी। ओहो कसो घरतिर है यस्तो धेरै पहिरो गएको रहेछ नि। आमामामा के हो यो त धान रोप्ने ठाउँ जस्तो छ त। हैट डर मर्दो।
त्यही हो क्या पहिरो, अस्ति टेम्पो स्याम्पो छोकिदिरहेको थियो यहाँ।
यहाँ कसरी झरेछ नि त, कहाँ हो अनि माथिदेखि झरेको रहेछ।
सोध्नु नि अझै नि,
अनि बिचै बाटोमा कस्तो ब्याड लक भइदियो, पानी पर्न थाल्यो सुरु गऱ्यो है। अब हामी चाहिँ रेनकोट लाएर रेडी हुने हो।
यो बोक्नु पहिला।
यसरी लाएर भयो, छोडिदिउँ यति मात्रै भयो। ल है साथीहरू, हामी चाहिँ रेनकोट लगाएर हिँड्यौँ, एकदम पानी पर्दैछ। आज चाहिँ जाडै हुन्छ त हौ त्यो त फेरि। लसुने बजार आइपुग्यो। यहाँ चाहिँ अलि यता उज्यालै छ, अलि पर ढुङ्गामारी खेलिरहेको छ। बल्ल यहाँ चाहिँ काँडेको लामो खोलामा आइपुगेपछि चाहिँ होइन अलिक दिनो कुहिरेको अवस्था छ। ल नि माथि माथि चाहिँ कुहिरोको काठ राखिरहेको छ होइन। यो पारीको हरिसे हो। यहाँ अगाडि चाहिँ ठ्याक्कै पिङ्गो खोलाको घाट छ। हामी नआएको त यहाँ धेरै भइसकेको छ कि क्या हो, धेरै परिवर्तन भएछ। यहाँ अगाडि गेट रहेछ होइन, गेटको निर्माण भएको छ यहाँ अगाडि। म्याङ्लुङ नगरपालिका हार्दिक स्वागत गर्दछ।
यो खोलादेखि उता म्याङ्लुङ क्या, यता लालीगुराँस, यता म्याङ्लुङ।
ठ्याक्कै यहाँदेखि सिमाना छुटेको छ है साथीहरू। यो यहाँदेखि यो खोलादेखि यता म्याङ्लुङ नगरपालिका, यता ल म्याङ्लुङ नगरपालिका प्रवेश गरेपछि चाहिँ होइन पुरै दिन खुला भएको छ। त्यही भएर पनि यो भूगोलले अनि यो मौसमले पनि छुट्याउँछ कि के हो पालिकाहरू। लालीगुराँस नगरपालिका हामीले भिजिट गरिन्जेलसम्म यस्तै थियो अँध्यारो। अब अहिले हेर्नु त यस्तो खुल्ला छ, यहाँ घाम लागिरहेछ, खुल्ला भयो। सुर्के सरस्वती आदर्श विद्यालय म्याङ्लुङ सुर्के 7 नम्बर कति नम्बर हो सुर्के बजार। म्याङ्लुङ नगरपालिकाले त हरित गृहको चाहिँ पुरा यहाँनिर राखेको रहेछ त बिरुवालाई, के को बिरुवा रोपेको पनि। यसपालि बर्खाको होइन यो समय, यसपालिको समय चाहिँ लगातार वर्षाको कारणले चाहिँ धेरै ठाउँ क्षति गरेको छ।
एकजना उयो
जिरिखिम्ती बजार यताको चाहिँ मौसमै फरक छ क्या, तातो तातो छ। पुरानो पुरानो स्टाइलको घरहरू छ यहाँ चाहिँ।
म्युजिक स्ट्यान्ड त्यही हो।
ठ्याक्कै बिच बजार है यो चाहिँ जिरिखिम्तीको। हामी चाहिँ म्याङ्लुङतर्फ लागिसक्यौँ। म्याङ्लुङ नगरपालिका चाहिँ एकदमै तातो छ। हामी चाहिँ यहाँनिर बगाले होटलको छेउमा आइपुगिसकेको छौँ। एक्लो घर छ, पुरानो संरचना, कुरे बजार। घाम नलागे पनि यता तातो छ है। कुकुरहरूको जनसङ्ख्या बढेको देख्दा म छक्क पर्छु। ल यो म्याङ्लुङ नगरपालिकाले चाहिँ होइन यो एकदम राम्रो भिजन ल्याएको रहेछ। यहाँ चाहिँ यो बिरुवाहरू वृक्ष संरक्षणका लागि चाहिँ यसलाई चाहिँ हामीले हरित गृह भन्छौँ होला होइन, त्यो भनेर चिन्छौँ होला। एकदमै राम्रो तरिकाले चाहिँ यहाँ बारेको रहेछ। वृक्ष संरक्षण चाहिँ एकदमै राम्रो तरिकाले गरिएको रहेछ यहाँ। बसन्तपुरमा पनि यसरी यो एउटा व्यायामशालाको चाहिँ आवश्यकता देखिन्छ। ब्याचलरको एक्जाम दिँदैनसम्म होला। म्याङ्लुङ स्पोर्टिङ क्लबद्वारा सञ्चालित कृष्ण जन्माष्टमीको पावन अवसरमा रमाइलो मेला अरे। ल म्याङ्लुङको स्ट्यान्ड प्रवेश गरिसकेको छौँ हामीले चाहिँ।
भयो भयो
जन्माष्टमी, कृष्ण जन्माष्टमीको होला नि।
भनेको छ।
आजको हाम्रो कामको फर्स्ट प्रायोरिटी चाहिँ म विद्युत प्राधिकरणको अफिसमै दिनेछु। ल यहाँ चाहिँ मेलाहरू अझै लाग्दै रहेछ नि हौ। ल ठ्याक्कै हामी चाहिँ नेपाल विद्युत प्राधिकरणको अफिस आइपुगेका छौँ।
के भन्दै हुन्थ्यो त?
ए त्यहाँ 16को एमसिबी हालेको होला नि भन्नुहुन्छ नि, अब मलाई थाहै छैन कतिको एमसिबी हालेको
हँ?
थाहा छैन भनेको।
जिल्ला अस्पतालमा पालो पर्खेर बसिरहेको छौँ होइन। यहाँ हाम्रो चाहिँ सामान्य चेक जाँच छ। अनि तेह्रथुम जिल्ला हस्पिटल चाहिँ धरानको घोपा क्याम्प जत्तिकै भिड छ होइन। यहाँ लाइनमा बसिरहेको छौँ। यो चाहिँ ओपिडी कक्ष हो। यहाँ 8 नम्बरमा चाहिँ हाम्रो चेक जाँच हुन्छ।
अनि यहाँ चाहिँ डक्टरहरू चाहिँ एकदमै खतरा क्या, एकजना डक्टरले सम्पूर्ण रोग हेरिदिने रहेछ क्या, एकदम खतरा डक्टर हुनुहुन्छ मेरो विचारमा। सबै रोग एउटा डक्टरले हेरिदिने रहेछ।
Boarding time. ल साथीहरू, आज चाहिँ ठ्याक्कै 4 बजेर 44-45 मिनट गइसक्यो, 5 बज्न लागेको छ। आजको हाम्रो काम चाहिँ सकिसकेको छ होइन। ठ्याक्कै 5 बज्न लाग्दा चाहिँ हाम्रो काम सक्यो। अब हामी चाहिँ यहाँ होटलमा छौँ, केही नास्ता गरेर चाहिँ हामी बाटो लाग्नेछौँ। बाहिर एकदम धेरै ठुलो पानी परिरहेको छ आज चाहिँ, त्यही भएर अब यहाँदेखि उता चाहिँ हामी भिडियो बनाउन सक्दैनौँ। आजलाई चाहिँ यति नै, बाई बाई।